अब पश्चिम रुकुम चौरजहारी नगरपालिका चौरजहारी नगरपालिका रहेन, हत्या हिंसा बलात्कारी नगरपालिका भइदियो। घोषणा गरिदिनुहोस् अब चौरजहारी नगरपालिकालाई हत्या हिंसा बलात्कारी नगरपालिका भनेर। पटक पटकको यस्तो अमानवीय घटना हाम्रै रुकुम चौरजहारीमा घट्छन्। हेर्नुहोस् त यो विभत्सपूर्ण घटना। 2082 साल असार 17 गते मङ्गलबार राति 10 बजेतिर चौरजहारी नगरपालिका वडा नम्बर 3 मा घटेको यो अमानवीय घटना, अपराधको पनि अपराध भएको घटना। हेर्नुहोस् त, एउटा श्रीमानले आफ्नी श्रीमतीलाई लखटी लखटी यसरी खसी बोका काट्ने खुकुरी प्रहार गरेर कसरी टुक्रा टुक्रा पार्न सक्छ? माफ गर्नुहोला, आज मेरो आवाज अलि चर्को हुन सक्छ, कतिलाई झर्को पनि लाग्न सक्छ। यदि तपाईँहरूले मोबाइलको भोल्युम ठुलो बनाउनु भएको छ र हेडफोन राख्नु भएको छ भने हेडफोन हटाएर मोबाइलको भोल्युम सानो बनाएर सुन्नुहोला। यो घटनाको पुरा दृश्य म सोसियल कम्युनिटी गाइडलाइनका कारण तपाईँहरूलाई देखाउन सक्दिनँ। म यहाँ हेर्नुहोस्, यो घटना त्यही जिल्लाको घटना हो। योभन्दा पहिले पनि ठुल्ठुला अन्तर्राष्ट्रिय घटनाहरू यही चौरजहारी नगरपालिकामा घटेका थिए। तपाईँहरू सबैलाई स्मरण होला, नवराज विकको अन्तर्राष्ट्रिय घटना लगायत चौरजहारी नगरपालिका 11 खोला गाउँमा एक चेली दाउरा काट्न गएकी चेलीलाई सामूहिक बलात्कार गरेर मारेको घटना, चौरजहारी नगरपालिका 14 एक वृद्धलाई साबिल प्रहार गरी मारेको घटना, चौरजहारी 14 नाउलीमै बन्चरो प्रहार गरी मारेका घटना 1, 2, 3 म यहाँ तपाईँलाई सबै भन्न नसकुला, तर यति ठोकुवा गरेर भन्न सक्छु, चौरजहारी नगरपालिका भित्रका कुनै पनि एउटा यस्तो वडा नहोला जहाँ मान्छेबाट मान्छे मारिएका छैनन्। अनि तपाईँ आफै भन्नुहोस्, यो चौरजहारी नगरपालिका हो कि हत्या हिंसा बलात्कारी नगरपालिका हो? यो घटना सुन्दै गर्दा आफ्नो मुटु डह्रो बनाउनु होला र यो भिडियो आफ्ना बच्चा बच्चीहरूलाई नदेखाउनु होला। हेर्नुहोस् त, आफ्नै श्रीमानबाट त यसरी विभत्सपूर्ण हत्या हुनुपर्छ भने यहाँ कोबाट सुरक्षित छौँ त हामी? कृपया कुनै पनि आफ्ना आफन्त भनेर चुपचाप कुनै पनि हिंसालाई सहेर नबस्नुहोला, नत्र भने तपाईँहरू पनि यस्तै घटनाको शिकार बन्न सक्नुहुन्छ। यो घटना सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई तपाईँका आफन्तहरूलाई पनि सेयर गरिदिनु होला, ताकि यस्ता घटनाहरूबाट उहाँहरूलाई बेलैमा सोच पुगोस्। यो घटना हो चौरजहारी नगरपालिका वडा नम्बर 3 टाटा गाउँ निवासी 32 वर्षीय चन्द्रबहादुर बुढाथोकीले आफ्नै श्रीमती 30 वर्षीय देविका बुढाथोकीलाई विभत्सपूर्ण हत्या गरेको घटना। यो घटनाको तथ्य बुझ्दै जाँदा बेला बेला पहिलेदेखि नै श्रीमान श्रीमती बीच खटपट सामान्य झगडा भइ नै रहन्थ्यो। सदाझै झगडा भए झै हिजो गए राति मङ्गलबार राति 10 बजेतिर पनि बुढाबुढीहरूको घरमै पहिले सामान्य लछार पछार भयो। सामान्य लछार पछार हुँदै गर्दा श्रीमानले श्रीमतीलाई काट्न भनी खसी बोका काट्ने खुकुरी निकाल्छन् र घरमा भएका नाबालक दुई छोरी र एक छोरा चिच्याउन थाल्छन्। साँच्चै कि आज श्रीमानले मार्छ कि क्या हो भन्ने सोचेर मृतक देविका बुढाथोकी घरबाट निस्किन्छन् र बेसरी भाग्छिन्। भाग्दै भाग्दै जाँदा घरदेखि 25 मिटर पर खेतमा पुगिसक्दा उनका श्रीमानले उनलाई त्यही भेटाउँछन् र खुकुरी प्रहार गर्छन्। खुकुरी प्रहार गर्दा मृतक देविकाले खुकुरी छल्न खोज्दा उनका दुवै हात काटिन पुग्छन्। यतिसम्म कि एउटा हात त उनको छुट्टेर अलगै पुगेको घटनास्थलमा पुगेका प्रहरी उपरीक्षक नायब डीएसपी प्रवेश विष्टले बताए। डीएसपी विष्टका अनुसार त्यो रात हत्यारा बुढाथोकीले मदिरा सेवन गरेका थिए। खस्सी बोका काट्ने खुकुरी लिएर आमालाई मार्न भनी लखेर्दै गएका बाबालाई पछ्याउँदै गएकी 13 वर्षे ठुली छोरी घटनास्थल नपुग्दै उनका बाबाले उनकी आमालाई टुक्रा टुक्रा बनेर काटिसकेका थिए। एउटा हात छुट्टेर अलग थियो भने घाँटी समेत पूर्ण रूपमा छिनाएका थिए, मात्रै छालाको भाग मात्रै बजेको देखिन्थ्यो। आफ्नै श्रीमतीलाई यसरी टुक्रा टुक्रा बनाएर मारिसकेपछि हत्यारा आफै हत्या भएको 5 किलोमिटर मात्रै टाढा रहेको इलाका प्रहरीमा गएर खुकुरी देखाउँदै मैले मेरी श्रीमतीलाई मारे भनेर आत्मसमर्पण गर्छन्। कृपया तपाईँ पनि कतै यस्तै हिंसामा त परिरहनु भएको छैन, यस्तै खाले हिंसापूर्ण सम्बन्धमा हुनुहुन्छ भने बेलैमा सुझबुझ राख्नुहोला, किनकि तपाईँ पनि यस्तै घटनाको शिकार बन्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँ पनि यो भिडियोलाई आफ्ना आफन्तमा सेयर गरिदिनु होला, ताकि यस्ता घटनाबाट बच्न उहाँहरूलाई पनि प्रेरणा मिल्नेछ। अन्तमा यो दुःखद घटनाप्रति हार्दिक समवेदना प्रकट गर्दै सरकारलाई के आग्रह गर्न चाहन्छु भने समाजमा यस्ता अमानवीय क्रूरतापूर्वक घटना घटाउने हत्याराहरूलाई कुनै पनि कारबाही होइन, सिधा फाँसी दिने कानुन बनाइयोस्, नत्र यस्ता घटनाहरू दिनानुदिन हाम्रो समाजमा च्याउ उम्रे झैँ उम्रिरहनेछन्।